भगवान की जय, चम्पक विनायक गणपति भगवान की जय, आयोजक परिवार की जय, वैदिक सत्य सनातन धर्म की जय, समस्त भक्त जन की जय। अब केही क्षण श्रीमद् भागवतको प्रथम स्कन्धदेखि द्वादश स्कन्ध सम्मको संक्षिप्त कथा हुन्छ, मात्र आधा घण्टा। हजुरहरू धैर्य गरेर अब आधा घण्टा चाहिँ मन कतै नलगाइकन, मन भाग्यो भने पनि हो मलाई यसो भन्नुभएको छ भनेर हजुरले मनलाई भागवतमा राख्नुहोला। अब यो महात्म्य यो कथा सकिसकेपछि अनि मात्रै तिल अर्पण हुन्छ। श्रीमद् भागवतको प्रथम स्कन्ध। श्रीमद् भागवत भनेको के हो त? पहिलो नम्बरमा श्रियायुक्तम इति श्रीमद् भगवता उदिता इति भागवतम। लक्ष्मीले युक्त भगवानले बताएको भागवत। यो भागवत किताब होइन, यो भगवान हो। प्रथम स्कन्धमा सबैभन्दा पहिला भागवतमा तीनवटा मङ्गलाचरण छन्। प्रथम स्कन्धमा व्यासजीको छ, द्वितीय स्कन्धमा भगवान शुकदेवको छ र अन्त्यमा गएर सूतजी महाराजजीले गर्नुभएको मङ्गलाचरण छ। पहिलो मङ्गलाचरण के छ? जन्मादस्य यतोऽन्वयादितरतः सार्थेषु विज्ञासुराटे तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयोः यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भागवतको आरम्भ पनि सत्यं परं धीमहिबाट भएको छ र उपसंहार अन्तिम पनि सत्यं परं धीमहिबाटै भएको छ। व्यासजीले यो सत्यं परं धीमहि किन राख्नुभएको त? भने रामम राख्नुभयो भए पनि हुन्थ्यो, विष्णुम भनेर राख्नुभयो भए पनि हुन्थ्यो, लक्ष्मी परम धीमहि भनेर राखेको भए पनि हुन्थ्यो, शिवम परम धीमहि भनेर राखेको भए पनि हुन्थ्यो। तर कलियुगका मानिसहरूले भागवतमा अनर्थ लगाउन, शिव भक्त मान्नेहरूले यो भागवत हाम्रो मात्रै हो भनेर दाबी गर्लान्, वैष्णवहरूले यो भागवत हाम्रो मात्रै भनेर दाबी गर्लान्। अब कलियुगमा त अनेक विचार भएका मान्छे छन्, उनीहरूको विचार नमिल्ला, विवाद निस्केला भागवतमै भनेर भगवान जुनसुकै भगवान पनि सत्यम परम धीमहि हो। कृष्ण भन्नु, राम भन्नु, हरि भन्नु, एउटै व्यक्तिको नाम अनेक रहँदैन। र मलाई मेरो दिदीले बोलाउँदा बहिनी भन्नुहुन्छ, मेरो माताले बोलाउँदा छोरी भन्नुहुन्छ, हजुरबाले बोलाउँदा नातिनी भन्नुहुन्छ, मामाले बोलाउँदा भान्जी भन्नुहुन्छ, मेरै नाम अनेक भयो। त्यस्तै गरी भगवानका पनि काम अनुसारका नाम अनगिन्ती छन्। तर सबै भगवान के हुनुहुन्छ? सत्य स्वरूप हुनुभएको हुनाले एउटै राखिदिनु हो। सबै सत्य भनेपछि सबैलाई समेट्यो, रामलाई पनि समेट्यो, कृष्णलाई पनि समेट्यो, सबैलाई समेटेको हुनाले सत्यम परम धीमहि। कुनै साम्प्रदायिक दङ्गा नचलोस् भनेर यो भागवतमा सत्यम परम धीमहि राखिएको हो। त्यसपछि यो प्रथम स्कन्धमा छवटा प्रश्न गर्नुभएको छ शौनकादि 88,000 ऋषिमुनिहरूले। किं श्रेयः शास्त्रसारः कः स्वावतार प्रयोजनम् किं कर्म केवतारासः धर्मः कं शरणं गतः। सम्पूर्ण शास्त्रको श्रेय कुरा के हो त? सम्पूर्ण शास्त्रको सार कुरा के हो त? र भगवानले किन कर्म गर्नुहुन्छ? भगवानका अवतारहरू कति छन्? भगवानले किन अवतार लिनुहुन्छ? भगवान स्वधाममा जानु भइसकेपछि धर्म कसको शरणमा गयो? प्रश्न यति थियो। यी प्रश्नको उत्तर बताउँदाखेरि भागवत समाप्ति हुन्छ। एउटै श्लोकमा प्रश्न पनि छ, एउटै श्लोकमा उत्तर पनि छ। कृष्ण भक्ति परम श्रेयः शास्त्रसार सैव हि प्रयोजनं सतां रक्षा कर्म सृष्ट्यादिलक्षणम्। सम्पूर्ण शास्त्रको श्रेय कुरा के हो रे त भने भगवान श्रीकृष्णमा भक्ति, प्रेम, श्रद्धा। श्रद्धा छैन भने श्रद्धा नभएकालाई भागवत सुनाउनु भनेको छ। जसलाई भागवतमा श्रद्धा छैन, भगवानमा श्रद्धा छैन, भन्ने वक्तामा श्रद्धा छैन भने त्यस्ता व्यक्तिलाई भागवत नसुनाउनु भनेको छ शास्त्रले। छैन त यहाँ भगवान शुकदेवले देवताहरूलाई सम्म भागवत कथा सुनाउनु भएको छैन, महात्म्यमा हजुरहरूलाई श्रवण गराएन। त्यसै हुनाले भागवतमा कृष्ण भक्ति, भगवानमा भक्ति नै श्रेय कुरा हो। शास्त्र सारको पनि यही हो। प्रयोजनम सताम रक्षा, भगवानको अवतारको प्रयोजन के हो त? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले अवतार किन लिनुहुन्छ अरे? साधुहरूको रक्षा, दुष्टहरूको विनाश, अधर्मको नाश, धर्मको रक्षाको लागि भगवानले अवतार लिनुहुन्छ। भगवानको अवतार भनेको के हो त भने सारा भगवानका गुणहरू जीवात्मामा सर्न आउनु नै अवतारको प्रयोजन हो। प्रयोजनम सताम रक्षा, भगवानले काम गर्नुपर्ने त आवश्यकता थिएन, किन कर्म गर्ने आवश्यकता त थिएन, तर ठुला व्यक्तिले गरेको कर्मको अनुसरण सानाले गर्ने हो। ठुलो व्यक्तिले कस्तो कर्म गरिराखेको छ सानाले त्यही अनुसरण गर्दै जान्छ। भगवानले कर्म छोड्नुभयो भने अरूले लोकमा कर्म गर्दैनन् भनेर भगवानले कर्म गर्नुहुन्छ अरूलाई शिक्षा दिनको लागि। प्रयोजन त थिएन भगवानका लागि। यही प्रथम स्कन्धमा नै अब 24 अवतारका कथा छन्। त्यसपछि व्यासजीको मन शान्ति भएन, अशान्ति भएर सरस्वती नदीका किनारमा बस्नुभयो। नारदजी आएर पूर्वजनीको चरित्र बताउनुभयो, भागवतको रचना गर्नुभयो, भगवान शुकदेवलाई सुनाउनुभयो। त्यसपछि महाराज परीक्षितको जन्म भयो। परीक्षितको जन्म भइसक्यो। अब नबोल्नु है, बोल्नु हुँदैन, बिचमा उभिएर मैले भनिरहेको छु। ल अब सिन्दुर दलेर केही हुन्छ त? हेर्नु त यस्तो गति भएपछि के गर्ने? के भयो त भन्दा परीक्षितको जन्म भयो। एकपटक दैवबाट प्रेरित भएर महाराज परीक्षितले शमीक मुनिका गलामा मरेको सर्प लगाइदिनु भयो र आफूले गलामा के गर्नुभयो? जिउँदो सर्प फेर्नुभयो। महाराज परीक्षितले जीवनमा एकपटक पाप कर्म गर्नुभएको थियो। त्यो एकपटक गरेको पापको कर्म पनि प्रकट गर्नुभयो। पापलाई लुकाउने होइन, पापलाई प्रकट गर्ने हो। मैले यो पाप गरेको छु भनेर महापुरुषका चरणमा परेर त्यो पापलाई प्रकट गर्नुपर्छ भने महाराज परीक्षितलाई पापको आफूले गरेको पाप किन त शृङ्गी ऋषिबाट 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप पर्यो। महाराज परीक्षितलाई मात्रै पर्या श्राप होइन नि, हामी सबैलाई पर्या हो। 7 दिन भनेको आइत, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, 7 बारमा हाम्रो मृत्यु निश्चित छ। परीक्षित श्राप परेर हामीलाई फाइदा के त? हामीलाई नै पर्या हो नि, हाम्रो जन्म भइसक्यो, हाम्रो मृत्यु निश्चित छ। गङ्गाका किनारमा महाराज परीक्षित जानुभयो। गङ्गाका किनारमा वैराग्य, अब कालको सूचना भयो। हामीहरूलाई कालको सूचना भए भए कस्तो वैराग्य आउँथ्यो होला? कालको याद छैन र पो हामी ढुक्क छौँ त। भोलि मरिन्छ भने भए अहिले कथा सुनेर बस्न सकिन्थ्यो होला त। भोलि मरिन्छ भने काल आइसक्यो थाहा भयो भने आज ढुक्कले बस्न सक्थ्यौँ, के हालत हुन्थ्यो होला सोच्नुहोस् त। मरिन्छ भन्ने थाहा भयो भने परीक्षितलाई कालको सूचना भयो भएर त छोडेर जानुभयो। गङ्गा किनारमा बस्नुभयो, भगवान् शुकदेव आउनुभयो, सोध्नुभयो मनुष्य मात्रले गर्नुपर्ने कर्तव्य के हो र प्राणीका कालका मुखमा परेका मनुष्यहरूले गर्नुपर्ने कर्तव्य के हो? कालका मुखमा परेका मनुष्यहरूले कसको भजन गर्नुपर्छ, कसको कीर्तन गर्नुपर्छ, कसको जप गर्नुपर्दछ भनेर प्रश्न गर्दा प्रथम स्कन्ध कथा समाप्ति हुन्छ। अब आयो द्वितीय स्कन्ध। द्वितीय स्कन्धमा गएर शुकदेव भगवानले महाराज परीक्षितलाई विराट स्वरूप भगवानको ध्यान गर्ने विधि बताउनुभयो। विराट स्वरूप भगवानको ध्यान गर्ने। काल भनेको अपवित्र वस्तु होइन। काल भनेको हामीले जीवनभरि जीवनमा गरिएको हिसाब खाता बुझाउने दिन हो। हामीले जीवनभरि जे जे कर्म गर्यौँ त्यो कर्म भगवानलाई बुझाउने दिन हो। हामीलाई साउ हो नि, हाम्रो साउ त भगवान हो। हामीले जे जे कर्म गर्यौँ त्यो बुझाउने चाहिँ भगवानलाई हो। भगवानले लिनुहुन्छ राम्रो नराम्रो जे कर्म छ त्यही अनुसारको कर्मको हाम्रो फल भोग्नुपर्छ। अब यसै यो द्वितीय स्कन्धमा नै चतुश्लोकी भागवत छ। भगवान शुकदेवले स्तुति गर्नुभएको छ। यद कीर्तनं यद स्मरणं यदीक्षणं यद वन्दनं यद श्रवणं यद लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रा श्रवसे नमो नमः।
यदि स्मरणं यद वन्दनं
भागवतका तीनवटा स्तुतिमध्ये यो दोस्रो स्तुति शुकदेवले गर्नुभएको थियो। भागवतमा यो चतुश्लोकी भागवत छ। चारवटा श्लोक थिए पहिला भागवत, 18,000 श्लोक होइन। चारवटा श्लोकलाई विस्तार गर्दाखेरि व्यासजीले 18,000 श्लोक बनाउनु भयो। चारवटा श्लोक नै पहिला ब्रह्माजीलाई भगवान नारायणले सुनाउनु भयो। त्यसपछि चतुश्लोकी भागवतपछि यही द्वितीय स्कन्धको अन्त्यमा भागवतका 10 लक्षण वर्णन गरिएको छ। सर्ग, विसर्ग, स्थान, पोषण, मन्वन्तर, ईशान कथा, निरोध, मुक्ति र आश्रय गरेका 10वटा लक्षण छन् भागवतका। मुख्य हामीले जान्नुपर्ने कुरै यति होस्, 10वटा लक्षण छन्। यो 10वटा लक्षणको तात्पर्य के हो त, यही भागवतले बुझाउन खोजेको छ। तृतीय स्कन्धमा विदुर र उद्धवजीको भेट भएको छ। विदुर र त्यतिखेर विदुरजीले उद्धवजीले प्रश्न गर्नुभएको छ, विदुरजीले उद्धवसँग, मैत्रेय गुरुसँग। उद्धवले सम्पूर्ण भगवान कृष्णका जन्मेदेखिका लीला बताउनु भएको छ। तृतीय स्कन्ध सर्गलीला हो। त्यसपछि उद्धवजीले ज्ञान सुन्न मैत्रेय गुरुको आश्रम हरिद्वारमा पठाउनु भयो। हरिद्वारमा गएर प्रश्न गर्नुभयो विदुरजीले, सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा भिन्देत भूयास्ततैव दुःखं यदात्र युक्तं भगवन् वदेन्न। मान्छेहरूले कर्म गर्छन् रे सुख प्राप्तिको लागि, जेसुकै कर्म गरौँ, तर हाम्रो लक्ष्य के हुन्छ त सुख मिलोस्, दुःखको आत्यन्तिक निवृत्ति होस् भन्ने हेतुले कर्म गरिन्छ। आत्यन्तिक निवृत्ति भन्नेको के हो त भने एकपटक दुःख गइसकेपछि फर्केर त्यो दुःख नआउनु, यसलाई आत्यन्तिक निवृत्ति भनिन्छ। अब सुख पाउनको लागि कर्म गर्छन्, उल्टै दुःख मिल्छ। न त सुख पाए न त दुःख हट्यो। के बात हो यो भन्दा मानिसले अन्जानमा पाप कर्म गर्छ, अब लिन खोज्छ धर्मको फल। पापको फल हो दुःख, धर्मको फल हो सुख। अब लिन चाहिँ धर्मको फल खोज्छ, कहाँ पाउँछ? त्यसैले सबैभन्दा दुःखको कारण के हो रे त भन्दा हाम्रो यो शरीर हो रे। शरीर धारण गरिसकेपछि दुःख भोग्नै पर्छ। के के दुःख आउँछ आउँछ, भोग्नै पर्छ। ज्ञानी होस्, महापुरुष होस्, सन्त होस्, विद्वान होस्, उसले दुःख भोग्नै पर्छ शरीर धारण गर्ने। शरीरको कारण के हो रे त भन्दा शुभ र अशुभ कर्मबाट यो शरीरको जन्म हुन्छ। शुभ अशुभको कर्म के हो त? धर्म अधर्म हो। धर्म अधर्मको कारण के हो त? राग र द्वेष हो। राग र द्वेषको कारण के हो त? शुभ अध्यास, अशुभ अध्यास भनेको छ वेदान्तले। यिनीबाट शरीर सृष्टि भयो। कारण नै अरू कोही हामीले फलानाले हामीलाई दुःख दियो, उसले दियो, उसले दियो भन्छौँ, तर दुःख कसैले दियो होइन, कारण के त? शरीर धारण गर्नु नै दुःख। कोही पनि व्यक्ति हाम्रो दुःखको कारण हुँदैन। हाम्रो दुःखको कारण हामी आफू स्वयं शरीर हो भनेको छ शास्त्रले। अब आउँछ तृतीय स्कन्धमा के त भने दैत्य हिरण्याक्षको जन्म प्रसङ्ग। ब्रह्माजीबाट सृष्टि भएको छन्। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद। अब नारदले विवाह गर्नु भएन, अरू ऋषिमुनिहरूको सन्तानका वर्णन छन्। दिदीबाट हिरण्याक्ष हिरण्यकश्यप जन्मे। हिरण्याक्ष उद्धार गर्न ब्रह्माजीका नाकबाट भगवान्ले वराह अवतार लिनुभयो। वराह अवतार भगवान्ले दैत्य हिरण्याक्ष मार्नुभयो। त्यसरी ब्रह्माका पुत्र कर्दम र देवहूतिको विवाह भएको प्रसङ्ग छ। कर्दम र देवहूतिबाट 9वटी छोरीको जन्म भएको छ। कला अनुसुईया 9वटी छोरी भनेको कर्दम भनेको हामीले कथा त बुझ्छौँ, तर कथाले बुझाउन खोजेको लक्ष्य के हो त भने कर्दम भनेको जितेन्द्रिय हो, देवहूति भनेको देवलाई बोलाउने बुद्धिबाट के हुन्छ? नवधा भक्ति प्राकट्य हुन्छ। पहिला नवधा भक्तिपछि भगवानको प्राकट्य, कपिलदेव भगवान प्रकट हुनुभयो। भगवान कपिलदेवले माता देवहूतिलाई ज्ञान दिएर भगवान कपिलदेव गङ्गा सागरमा जानुभयो, देवहूति माता सिद्ध पद नारी भएर रहनुभयो भनेर तृतीय स्कन्ध पनि समाप्त गरे। अब आउँछ चतुर्थ स्कन्ध आकुति रुचि प्रजापति प्रसूति दक्षसँग विवाह भएको छ। दक्षबाट कोही कल्पमा 60 छोरीको वर्णन छ, कोही कल्पमा 16वटी छोरीको वर्णन छ, कोही कल्पमा 33 कोटी छोरीको वर्णन छ भने भागवतमा चाहिँ 16वटी छोरीको वर्णन छ। भागवतमा चाहिँ 16वटी छोरीमध्ये 13 धर्मलाई दिए, एउटा पितृ, एउटा अरू, एउटा भोलेनाथ भगवान शङ्कर सतीदेवीलाई विवाह गरे। दक्षले भगवान शङ्करको निन्दा गर्दा दक्षको जुनी पशु जुनी भयो। भोलेनाथ भगवान शङ्करको निन्दा गर्नेको आगामी जन्म के हुन्छ? पशुको जुनी हुन्छ। भगवान शङ्कर र विष्णुमा भेद गर्नु हुँदैन भन्ने यो सती चरित्रबाट के शिक्षा लिनुपर्छ भने शिवाय विष्णुरूपाय शिवरूपाय विष्णवे शिवस्य हृदयं विष्णु विष्णुस्य हृदयं शिवः। सार नै हो, वेदको मन्त्र हो। जुन शिव हुन् उनै विष्णु हुन्, जुन विष्णु हुन् उनै शिव हुन्। भक्तहरूले कुनै पनि भगवानमा भेद गर्नु हुँदैन। विष्णु पनि एकै हुन्, शिवका ईश्वर विष्णु हुन्, विष्णुका ईश्वर शिव हुन्। शिवका हृदयमा भगवान विष्णु हुनुहुन्छ, विष्णुका हृदयमा भगवान शिव हुनुहुन्छ, भेद गर्नु हुँदैन भन्ने शिक्षा दिनको लागि सती चरित्र ल्याइएको छ। भगवान विष्णु र शिवमा कहिले पनि भेद राख्नु हुँदैन भन्ने। र यिनैका वंशमा यहाँ स्वयम्भू मनुका छोरा यो चतुर्थ स्कन्धमा उत्तानपाद नाम गरेका राजाको कथा छ। उत्तानपाद भनेको त हामी सबै आमाका गर्भमा गोडा माथितिर टाउको तलतिर हामी बसेर आयौँ। गोडा माथितिर भएको हुनाले उत्तानुपाद, हामी सबै जीवात्मालाई उत्तानपाद भनिन्छ, हामी अज्ञानी जीवात्मालाई। र हाम्रा दुईवटी रानी छन्, सुरुचि र सुनीति। यी सुरुचि र सुनीति के हुन् त? सौता सौता हुन्, यिनीहरूको कुरो मिल्दैन, नीति र रुचिको कुरो मिल्दैन। रुचिबाट के हुन्छ? उत्तमको जन्म हुन्छ। उत भनेको ईश्वर, तम भनेको अन्धकार। ईश्वरबाट टाढा रहेको जो छ त्यो हो उत्तम। ध्रुव के हुन्छ? नीतिको छोरो चाहिँ के हो त? ध्रुव होइन, हामीले ध्रुवको कथा सुनायौँ नि। ध्रुव भनेको के हो त भन्दा अविनाशीत्वाद, नीतिको फल के हुन्छ त? नीतिबाट के जन्मियो? कहिले पनि नाश नहुने छोरो जन्मियो। अविनाशीत्वात् इति ध्रुव। नीतिको कुरो र रुचिको कुरो मिल्दैन, त्यसै हुनाले बाजिएको छ यहाँ। यिनै ध्रुवले, यहाँ ध्रुवको चरित्रबाट हामीले शिक्षा पाउनुपर्छ के त भन्दा भगवानमा भक्ति गर्न उमेरको पनि आवश्यकता छैन। बालक छ मेरो छोरो भोलि पर्सि अहिले सानै छ, बेला भएको छैन भन्ठान्नु पर्दैन। 5 वर्षका बालक ध्रुवले सानैदेखि भगवानमा भक्ति गरेर मोक्ष गति प्राप्त गरेका थिए। ध्रुव लोकलाई प्राप्त गरे, कहिले पनि नाश नहुने लोकलाई प्राप्त गरे बालक ध्रुवले। त्यसपछि यिनै ध्रुवका वंशमा अङ्ग राजा भए। अङ्गका के गरे? अङ्गकी पत्नी सुनिता भइन्। सुनिताबाट पापी बेन जन्म हो। पापी बेनले सारा पृथ्वीभरि अधर्म फैलायो, ऋषिमुनिहरूलाई दुःख दियो। पापी बेनको कहिले पनि उद्धार भएन। ऋषिमुनिहरूलाई दुःख दियो, यज्ञ यज्ञादि रोक्यो, धर्म कार्य धार्मिक कार्यहरू बन्द गरायो। यो पापी बेनलाई अब के गरे ऋषिमुनिहरूले? कुश प्रहार गरेर बेनलाई मारे। त्यो बेनका शरीरबाट शरीर मथन गरे, त्यहाँबाट निषाद प्रकट भयो। त्यो पनि राज्य गर्न योग्य भएन। फेरि शरीर मथन गरे, दायाँ हातबाट भगवान पृथु, बायाँ हातबाट भगवान लक्ष्मी माता अर्ची देवी प्रकट हुनुभयो। अब पृथ्वी त्यति बेला केही उब्जाउ भएको थिएन, पृथ्वी दोहन गरेको प्रसङ्ग छ। यिनै पृथुकै वंशमा प्राचीन बर्हीको राजाको कथा छ। प्राचीन बर्हीले तामसी यज्ञ पशुलाई मारेर यज्ञ गरेका हुनाले प्राचीन बर्हीलाई ज्ञान सुनाउन नारदजी आएर पुरञ्जन उपाख्यान बताएर यिनैबाट प्राचीन बर्हीबाट दश प्रचेता, दश प्रचेताबाट मारी, दश प्रचेता र मारिसाबाट फेरि दक्षको पुनर्जन्म भएको कथा बताउँदै चतुर्थ स्कन्ध समाप्त गरिन्छ। अब आयो के त पञ्चम स्कन्ध। पञ्चम स्कन्धमा प्रियव्रतको वर्णन छ। प्रियव्रत आग्नेय हुँदै नाभि हुँदै ऋषभदेव भगवानले आफ्ना अगाडि हल्ला खल्ला गर्नु होला है। ऋषभदेव भगवानले प्रजा र आफ्ना सन्ततिहरूलाई राखेर ज्ञान दिनुभयो। ज्ञान दिइसकेपछि तिनै ऋषभदेव भगवानका 100 भाइ छोरा भरत आदि। अब भरतले के गरे त? सुमतिलाई राज्य दिएर अब वैराग्य र काली गण्डकीको किनारमा जङ्गल सुधार्न जानुभएको, मृगको पाठोको चिन्तन गर्नुभयो, मृगलाई पाल्नुभयो। मृग नदीले बगाउँदै ल्यायो एउटा गर्भिणी मृग, बिचमा गर्भिणी मृगको बच्चा जन्मियो। आमा मरी ल्याएर भरतले आफ्नो आश्रममा पाले। बिस्तारै त्यो मृगको पाठोमा मोह बढ्दै गयो।
यहाँबाट हामीले शिक्षा के पाउनुपर्छ भने पशुलाई पाल्नु पाप होइन। कुनै पनि पशु, कुकुर या गाई होस् या कुनै पनि वस्तु होस् वा त्यसलाई पाल्नु पाप होइन, तर त्यो वस्तु नै सर्वस्व नै हो भनेर त्यसमा मोह राख्नु चाहिँ ठुलो पाप हो। त्यसैले त जन्म बिगार्छ। आजकल हेर्नुहोस् त, गाडीमै कुकुर राखेर हिँड्ने, सुत्दा पनि त्यही कुकुर खा होइन, सब कहाँ गयो मेरो कालु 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 भनिन्छ नि, त्यो मोह धेरै राख्नु हुँदैन। त्यो के हो नि त, हाम्रो अर्को जन्मको कारण बन्न सक्छ। बन्न पाएको मानव जुनी बिग्रिँदैन, फेरि पशु होइन्छ। जन्म नबिग्रियोस् भन्नको लागि यो कथा राखिएको छ। देहावसान समय चित्ते यदि यदि विभावयते तत्तदेव भवेत् जीवम् इत्येवं जन्मकाल। त्यो धुवालाई उतापट्टि पारिदिनु होला। देहावसान भनेको मर्ने बेलामा हामीले जेलाई सम्झ्यौँ भने नि, आफ्नो सन्तानलाई सम्झ्यौँ भने त्यही भएर जन्मियो। जेको मनमा बसेको छ त्यही याद आउँछ मर्ने बेला, अनि त्यसैको जुनी हुन्छ।
यज्ञमा लैजाउँ न, यज्ञमा।
मर्ने बेलामा कहिले पनि भगवानको नामदेखि बाहेक अरू नआओस् भनेर हो नि। मान्छे मर्न आँट्यो भने नारायण भन्नुहोस्, हरिहरि भन्नुहोस् भनिन्छ। त्यो जन्म नबिग्रेछ। भरतजीले मृगको पाठो पाल्नुभयो, ठिक गर्नुभयो, तर मर्ने बेलामा पनि मृगको पाठो चिन्तन गरेका हुनाले दोस्रो जुनी कालाञ्जर पर्वतमा गएर मृग भएर जन्मनु पर्यो।
यज्ञमा हालिदिनु न, यज्ञमा लगेर हालिदिनु।
त्यसपछि तेस्रो जुनी अब के भयो त, जड भरत भए, जन्मजात ज्ञानी भए, जन्मजात ज्ञानी भक्त भए। भागवतले दुईजना भक्तलाई उत्तम ज्ञानी भक्त भनेर तोकेको छ, जड भरत र प्रहलादजी। जड भरतलाई एक समय भिल्लका राजाहरूले हे देवी मलाई सन्तान देऊ, तिमीलाई नरबलि दिउँला भन्दा नरबलि उसको सन्तान हो, नरबलि दिन जड भरतलाई लगे। अब नरबलि दिन लाग्दा भद्रकाली देवी रिसाएर मन्दिरबाट देवी प्रकट भएर जड भरतलाई अब ती सारा भिल्लहरूलाई मारेर जड भरतको रक्षा गर्नुभयो। यही पञ्चम स्कन्धमा नै खगोल वर्णन, भूगोल वर्णन, ज्योतिष चक्रको वर्णन गर्दै नरकको वर्णन गर्दै पञ्चम स्कन्ध समाप्ति हुन्छ। नरक भनेको अब हामी नरक गएर आएका छैनौँ, नरक गएका मान्छेले म गएर आएँ यस्तो छ भन्ने होइन। त वेदले चाहिँ के भनेको छ नरक भने असत जन संस्कृत भने संसार, असत संसारलाई सत्य मानेर त्यसैमा रुमलिएका विषय पुरुषहरूको सङ्गत गर्नु नै नरक हो भनेको छ। नरक नै कुसङ्ग र दुसङ्ग भनेकै नरक हो। अब आउँछ छैठौँ स्कन्ध। छैठौँ स्कन्ध पोषण लीला हो। पोषण लीला भनेको नाम प्रकरण। आफ्नो घरमा एउटा सन्तति साना बच्चा बच्चीको भगवानको नाम राख्यो भने पनि तरिने रहेछ। अजामिल जस्तो दुष्ट पापीले पनि आफ्नो छोराको नाम नारायण राखेको हुनाले झुकिएर छोरालाई बोलाउँदा उसको उद्धार भएको थियो अजामिलको। उसले बोलाएको त नारायण भगवान्लाई होइन, छोरालाई बोलाउँदा नारायणको नाम उच्चारण भएको हुनाले वैकुण्ठ धामबाट आएर अजामिललाई उद्धार गरे। अजामिल हरिद्वारमा गएर तर्यो। त्यसपछि यही छैठौँ स्कन्धमा के को प्रसङ्ग आउँछ त भन्दा 10 प्रचेताहरूको वर्णन छ। दक्षको फेरि छोरीहरूको वर्णन छ। दक्षका 10,000 छोराहरू भएका छन्। 10,000 छोराहरूलाई नारदजीले ज्ञान दिएर ब्रह्मज्ञानी बनाउनु भयो। फेरि 1,000 छोरा भए, ती 1,000 छोरालाई पनि ब्रह्मज्ञानी बनाउनु भयो। फेरि दक्षका अरू सन्तानहरू भएका छन्। यिनैका प्रसङ्गमा कश्यप अदिति, कश्यपबाट अदितिबाट जन्मेका द्वादश आदित्यको वर्णन छ। सूर्य, अर्यमा, पुखा, भग, तोष्टा, सविता, धाता, विधाता, मित्र, वरुण र वामनदेव भगवान प्रकट हुनुभएको छ कश्यप र अदितिबाट। प्रकट भइसकेपछि अब यहाँ यज्ञ पिता तोष्टा के थियो त? विश्वरूप मुनि जन्मेको प्रसङ्ग छ। विश्वरूप मुनि भनेको संसार विश्वलाई जसले विष्णु भगवान देख्छ त्यो हो विश्वरूप। एकपटक देवराज इन्द्रले विश्वरूप मुनिलाई आफ्नै कुल पुरोहित बनाउनु भयो र आफैले मार्नुभयो। देवराज इन्द्रलाई ब्रह्महत्या लागि 5 भागमा विभाजन गरे। अब यहाँ के भयो त भन्दा यज्ञ पिता तोष्टाले इन्द्रदेखि रिसाएर इन्द्रलाई मार्ने छोरो जन्माउनु पर्यो भनेर यज्ञ गर्नुभयो। मन्त्रको अधिकार सबैलाई दिएको छैन। जसले मन्त्र, किनभने अलिकति मात्रै मन्त्रमा त्रुटि हुन गयो भने त्यसको फल उल्टो मिल्छ। यज्ञको फल त्यो इन्द्र शत्रुहरू विवर ध्वस्व। व्याकरणमा 3वटा सूत्र हुन्छन्, ह्रस्व, दीर्घ र प्लुत। ह्रस्व अक्षरलाई स्वर अलि छोटो उच्चारण गर्ने, दीर्घलाई अलि लामो उच्चारण गर्ने, प्लुतलाई अलि लामो उच्चारण गर्ने। अब के गर्नुभयो, इन्द्र शब्दलाई उदात्त गरिदिनु भयो, शत्रु शब्दलाई उदात्त गरिदिनु भयो। इन्द्रलाई मार्ने छोरो जन्मियोस् भन्नुपर्ने ठाउँमा इन्द्रले मार्ने छोरो जन्मियोसम्म पुग्यो। त्यहाँबाट के जन्मे? वृत्रासुर, भयङ्कर ठुला शक्तिशाली दैत्य, तर ज्ञानी थिए वृत्रासुर। इन्द्र र वृत्रासुरको युद्ध भएको छ। वृत्रासुरले त भगवानको स्तुति पनि गरेको छ, भगवानको स्तुति गरेको छ। लडाइँ मैदानमा इन्द्र तर्सिएको छ। अझ देवी भागवतमा त विस्तृत रूपमा छैटौँ स्कन्धमा व्याख्या गरेको छ यो प्रसङ्ग। अब वृत्रासुरलाई मार्न के गर्ने आपत्ति पर्यो। दधीची मुनिको हड्डी बनाए, दधीची मुनिलाई को शरीरको हड्डी बनाएर वृत्रासुरसँग देवराज इन्द्रले लडाइँ गरे। लडाइँ गर्दा वृत्रासुर त मर्यो, शरीरबाट दिव्य तेज निस्केर गएर भगवानमा मिल्यो, वृत्रासुरको उद्धार भयो। अब त्यस्तो दुष्ट वृत्रासुर पहिलो जुनीमा को थियो त? चित्रकेतु नाम गरेका राजा थिए। हेर्नुहोस् त, चित्रकेतु नाम गरेका राजा थिए, करोडौँ रानी थिए, एउटी सन्तानमा एउटी पत्नीबाट सन्तान हो, अरू सौताहरूले बिखाएर मारे। अब नारद र अङ्गिरा ऋषिमुनिको कृपाले सन्तान भएको थियो। पछि चित्रकेतु राजालाई वैराग आएर अब भगवान भोलेनाथका कृपाले पहिला राक्षस भएको थिए पार्वतीका श्रापले चित्रकेतु राजा, तिनै वृत्रासुर भएका थिए। र पछि भगवानका कृपाले चित्रकेतु राजाले पनि वृत्रासुर भएर अन्तिममा दोस्रो जुनीमा मुक्त प्राप्त गरे भन्ने छैटौँ स्कन्धको अन्तिममा दितिबाट दैत्य मात्रै जन्मिएनन्, देवताहरूको पनि जन्म भएको छ। दितिबाट देवताहरू पनि जन्मिनु भएको छ, वायु देवताको जन्म भएको भन्दै छैटौँ स्कन्ध समाप्ति गरिन्छ। अब आउँछ सप्तम स्कन्ध। अब यो भन्ने त कति बताइयो 7 दिनसम्म होइन, हजुरहरूलाई याद भयो होला। अब बिचबिचमा हाम्रो भजन भएको हुनाले हजुर सम्झनु भयो भएन थाहा भएन। अब आउँछ सप्तम स्कन्ध चाहिँ उति लक्षण हो। उति लक्षणमा हिरण्यकश्यपको चरित्रको वर्णन छ। हिरण्यकश्यप भनेको के हो त? अहङ्कार। हामीलाई बन्धनमा पार्ने दुईवटा डोरी के भन्ने त? ममता र अहङ्कार। त्यो अहङ्कार न बाहिर मर्छ न भित्र मर्छ। अहङ्कार न जलमा मर्छ, न स्थलमा मर्छ, न अस्त्रले मर्छ, न शस्त्रले मर्छ, न देवबाट मर्छ, न असुरबाट मर्छ, न दिनमा मर्छ, न रातमा मर्छ त्यो अहङ्कार। त्यही हिरण्यकश्यपका गर्भमा कयाधुले 108 नारायण नाम मन्त्र झुक्क्याएर जप्न लगाएको हुनाले हिरण्यकश्यप जस्ता दुष्टका वंशमा पनि भक्त प्रहलादजीको जन्म भयो। प्रहलादजीको चरित्र छ सप्तम स्कन्धमा। प्रहलादजीले आफू मात्र भक्त बन्नु भएन, अरूलाई पनि भक्त बनाउनु भयो। गुरुकुलमा आएका अरू दैत्य बालकहरूलाई पनि राखेर ज्ञान बताउनुहुन्थ्यो। सन्न र मर्क गुरुकुलबाट जान्थे, रातभरि राखेर अरू बालकहरूलाई ज्ञान दिनुहुन्थ्यो। भक्त प्रहलादजी महान ज्ञानी भक्त हुनुहुन्थ्यो। यिनै प्रहलादको रक्षाको लागि भगवान्ले नृसिंह अवतार खम्बाबाट प्रकट भएर प्रहलादको रक्षा गर्नुभयो, दैत्य हिरण्यकश्यपको उद्धार गर्नुभयो। र यसैमा के छ त भन्दा ब्रह्मचर्य आश्रम, वानप्रस्थ आश्रम, गृहस्थ आश्रम, सन्यास आश्रम, यिनका नियम छन्। विस्तृत रूपमा हजुरहरूलाई पहिले श्रवण गराइयो। र नारद पूर्वजन्ममा को थिए त भन्दा उपवर्ण गन्धर्व थिए। सत्सङ्ग भएका ठाउँमा गएर गाएछन्। सत्सङ्ग विक्षेप पारेका हुनाले दासीपुत्र हुनु पर्यो। र फेरि दासीपुत्र भएका बेलामा सत्सङ्ग मुनिहरूको सप्तर्षिहरूको कृपाले नारद ब्रह्माजीका पुत्र भएर नारद फेरि जन्म भए भन्ने प्रसङ्गका वर्णन गर्दै सप्तम स्कन्ध समाप्त गरिन्छ। अब आउँछ अष्टम स्कन्ध। अष्टम स्कन्ध के हो त? मन्वन्तर लीला। स्वयम्भू मनुले यज्ञ गरेर राक्षस आयो, भगवानले यज्ञ अवतार लिएर रक्षा गर्नुभयो। भगवानले हरि अवतार लिएर ग्राहक गजेन्द्रको उद्धार गर्नुभयो। हरिमेधाकी ऋषिकी पत्नी हरिणीका गर्भबाट भगवानले हरि अवतार लिनुभएको छ। र शुक्र ऋषिकी पत्नी यहाँ भगवानले अजित अवतार लिएर देवता र दानव यही अजित अवतारका पालामा नै देवता र दानव मिलेर समुद्र मथन गरे। यहाँ दुर्वासा मुनिका श्रापले इन्द्रमा घमण्ड बढेको कारणले देवीको प्रसादको अपमान भएको हुनाले ऐश्वर्य सम्पूर्ण समुद्रमा मिलेको थियो। पछि देव र दानव मिलेर समुद्र मथन गरे। समुद्रबाट पहिला कुर्म अवतार भगवान प्रकट हुनुभयो समुद्रमा, त्यहाँ मन्दराचल पर्वत धसिँदा। त्यसपछि फेरि त्यहाँबाट 14 रत्न निस्किए। 14 रत्न निस्किँदा लक्ष्मी निस्किन्। लक्ष्मीले भगवान नारायणलाई वरमाला पहिराइदिन्। त्यहाँबाट धन्वन्तरी भगवान सुनको कलशमा अमृत लिएर प्रकट हुनुभयो। दैत्यहरूले खोसे, 7 दिन 7 रात खोसाखोस गरे, एउटा दैत्यको मुखमा एक छिटो अमृत परेन। मिलेर खा भए त एउटाको त पर्थ्यो। खोसाखोस गरे, लुटालुट गरे, एउटाले पाउन सकेनन्। देवताले त पाउने कुरै भएन। भगवान नारायणको ध्यान गरे, भगवान नारायणले मोहिनी अवतार लिनुभयो।
यस्तो सुन्दर रूप कि भगवान शङ्करकी पत्नी पार्वती भन्दा पनि राम्री रे। नल राजाकी पत्नी दमयन्ती, यहाँ यस्तो शब्द राखेको छ कि सौदास राजाकी पत्नी मदयन्ती भन्दा पनि धेरै गुणा राम्री रे। यस्तै सुन्दरी रूप धारणा गरेपछि दैत्यहरू मोहित भए। अब अमृतको घडा मोहिनी अवतार भगवान्लाई जिम्मा दिए, मिलाएर बाँडिदेऊ भन्दा भगवान् मोहिनी अवतार भगवान्ले दैत्यहरूलाई अमृतबाट वञ्चित गराउनु भयो, देवताहरूलाई अमृत पान गराउनु भयो। र स्वरभानु नामको दैत्य चाहिँ चन्द्र र सूर्यको बिचमा बसेको हुनाले झुक्काएर देवताको रूप धारणा गर्यो, स्वभाव चाहिँ बदलेन, स्वभाव चाहिँ जताततै छ, रूप चाहिँ देवताको धारणा गर्यो, स्वरूप बजाएर अमृत पान गर्यो, चन्द्र र सूर्यलाई थाहा भइहाल्यो। मोहिनी अवतार भगवान्ले सुदर्शन चक्रले मारिदिनु भयो स्वरभानुलाई। त्यसैपछि भयो देवासुर सङ्ग्राम। यो देवासुर सङ्ग्रामको प्रसङ्ग चाहिँ हाम्रो मदनाथ प्रसिद्ध साहित्यकार हुनुहुन्छ, उहाँले यो देवासुर सङ्ग्राम यही अध्यायलाई आधार मानेर देवासुर सङ्ग्राम एउटा महाकाव्य लेख्नु भएको छ, अति दिव्य छ त्यो महाकाव्य देवासुर सङ्ग्राम। त्यसपछि देवासुर सङ्ग्राममा एउटा कालनेमी राक्षस आयो, भगवान् विष्णुले मार्नुभयो। त्यो कालनेमी नै दोस्रो जुनीमा कृष्ण भयो, कंस भयो, विष्णु भगवान् कृष्ण भएर त्यो कालनेमी नै कंस भएको कारण यही नै थियो। र यसैमा कश्यप अदितिबाट भगवान्ले वामन अवतार लिनुभयो राक्षसहरू। त्यसपछि वामन अवतार लिएर बलिका यज्ञमा गएर 3 पाउ जमिन माग्नुभयो, 3 फड्का जमिन। अब बलिले पुर्याउन सकेनन्, वामन अवतार बलिले छल गरेर माग्नु भएको थियो। माग्ने बेलामा चाहिँ सानो पुड्के भएर माग्नुभयो, लिने बेलामा विराट रूप लिनुभयो। एकैचोटि सारा विराट एउटा दायाँ चरणले भूलोक, भुवरलोक, स्वर्गलोक, महालोक, जनलोक, तपलोक, सत्यलोक सारा ढाक्यो। तल अतल वितल सुतल तलातल रसातल महाताल पाताल दोस्रो चरण राख्यो। अब तेस्रो शिर त राख्ने तेस्रो पाउ त राख्ने ठाउँ छैन, कहाँ राखौँ भन्दा शिर थापे। शिर थापिसकेपछि त्यहाँबाटै हाम्रो यो तिहारमा देउसिरे खेल्ने चलन छ, त्यहाँबाट आएको भनाइ छ। त्यसपछि बलिलाई मार्नु भएन भगवान् वामनले, बरु पासी बाँधेर पातालमा पठाउनु पर्यो। आफै द्वारपाले भएर बलि भगवानको भक्त भयो, भगवान् स्वयं द्वारपाले भएर पातालमा कयौँ समयसम्म बस्नुभयो भन्दै अष्टम स्कन्धको अन्त्यमा चाहिँ मत्स्य अवतार भगवानको कथा पनि छ भन्दै अब आउँछ नवम स्कन्ध। ल हेर्नुहोस्, यति छिटो भन्दा त सक्नु कति गाह्रो छ। अब आउँछ नवम स्कन्ध। नवम स्कन्धमा सूर्यवंशी चन्द्रवंशी राजाहरूका कथा छन्। सूर्यवंशी भनेका सूर्य भनेका बुद्धिका स्वामी, यहाँ भगवान चन्द्रमा भनेका मनका स्वामी। सूर्य र चन्द्रमा, सूर्यवंशी राजाहरूमा सबैभन्दा पहिला भगवान नारायण, नारायणबाट कमलफुल, कमलफुलमा ब्रह्माजी, ब्रह्माजीबाट मरिची, मरिचीबाट कश्यप, कश्यपबाट कश्यप र अदितिबाट भगवानका जन्म भएका छन् अत्रि। यिनीबाट फेरि अत्रि र अनुसुईयाबाट चन्द्रमा, यो चन्द्रमा चाहिँ यहाँबाट भगवान सूर्यको प्रसङ्गमा। अब यिनै मरिची र कलाबाट भगवान यहाँ सूर्य लाएर भगवान प्रसन्न हुनुभयो, प्रकट हुनुभएको प्रसङ्ग छ। यिनै सूर्यवंशमा नै सूर्यबाट यिनैका वंशमा सबैभन्दा पहिला अब इक्ष्वाकु नृगसर्याति दिष्टदृष्टकरुषका नरिष्यन्तं नभगंस नाभगंस कविबिन्दुलो। इक्ष्वाकुको वंश वर्णन छ। नभगपछि नाभाग भए, नाभागपछि अम्बरीश भए। अम्बरीशको कथा त हामीले हजुरहरूलाई विस्तृत रूपमा सुनायौँ। अम्बरीशपछि अनेकौँ राजाहरूको वर्णन गर्दै सत्यव्रत राजा नै त्रिशङ्कु भए। त्रिशङ्कु त्यहाँ कथा आउँछ देवी महात्म्य छन्। यिनै त्रिशङ्कुपछि सत्यवादी राजा हरिश्चन्द्रको कथा छ। राजा हरिश्चन्द्र सूर्यवंशमा कसैले पनि आफ्नो सत्य वचनलाई उल्लङ्घन गरेनन्। हरिश्चन्द्रले आफ्नो सत्य बचाउन आफू बेचिनु पर्यो, पत्नी बेचे, पुत्र बेचे, आफू के गरे त घाटमा मुर्दा पोल्ने ठाउँमा गएर मुर्दा पोलेर बसे आफ्नो सत्य वचनलाई पालना गर्नको लागि। र यिनैका 32औं पुस्तामा त्रिशङ्कु भए, 64औं पुस्तामा गएर भगवान रामले अवतार लिनुभयो। त्रेतायुगका अन्त्यमा भगवान रामले दशरथबाट अवतार लिएर सारा रावण, कुम्भकर्ण आदि दुष्ट अजेय राक्षसहरूलाई भगवान रामले उद्धार गरेर साकेत धाम सारा अयोध्यावासीहरूलाई साकेत धाम लानुभएको छ। यिनैका वंशमा चन्द्रवंशमा पुरुरवाको कथा आउँछ। पुरुरवा हुँदै दिवोदासको वर्णन छ, शिवी राजाको कथा छ, यदुवंशको वर्णन छ, भगवान श्रीकृष्णको जन्म कथाको, जरासन्धको जन्म, पाँच पाण्डव जन्म सबै केमा भएको त? यो सबै चन्द्रवंशमा भएको छ। र अब आउँछ यो नवस्कन्धमा यति छ। र नवस्कन्धको अन्तिममा तिनवटा श्लोक भगवान शुकदेवले बताउनु भएको थियो। तिनवटा श्लोकमा मैले बताउँछु, यदि महाराज परीक्षितले कथा सुन्ने इच्छा गरे भने दशम स्कन्ध कथा भन्छु, सुन्ने इच्छा गरेनन् भने कथा यतिकै टुङ्गिन्छ भनेर नवम स्कन्धमा 3टा श्लोक राख्नुभयो। अब पछि गएर दशम स्कन्धमा प्रश्न गर्नुभयो, कथितो वंश विस्तारो भवता सोमसूर्ययो राज्ञं शुभयवंशानां सरितं परमार्थभूतम्। अब दशम स्कन्ध कथा आइरहेको छ है। भगवान कृष्णको जन्मेदेखिका अन्त्यसम्मका लीला कथा सुनाउनुहोस् हे भगवान। मेलाई जुन भगवान कृष्णले गर्भमा नै रक्षा गर्नुभएको थियो, अर्जुनका सखा हुनुहुन्थ्यो आफ्ना पुर्खाको, म उनी भगवान कृष्णको अब कथा विस्तृत रूपमा सुन्छु। अब मलाई भोक पनि छैन, प्यास पनि छैन, मलाई दुःख छैन, अब कथा सुनाउनुहोस्। कथा रूपी अमृतले म अगाएको छु। भगवान शुकदेवले अब कथा बताउन थाल्नुभयो। भगवान श्रीकृष्ण कारागारमा जन्मिनुभयो, राम दरबारमा जन्मनुभयो। कृष्ण मध्यको रात्रि 12 बजे जन्मिनुभयो, राम दिउँसो मध्याह्नको 12 बजे जन्मनु भएको छ। भगवान श्रीकृष्ण के हुनुहुन्छ? पुष्टि पुरुषोत्तम, राम मर्यादा पुरुषोत्तम। भगवान श्रीकृष्ण गोकुलमा जानुभयो, अनेक लीला गर्नुभयो, पुतना मार्नुभयो, शकटासुर मार्नुभयो, बकासुर मार्नुभयो, वत्सासुर मार्नुभयो, तृणावर्त आदि दुष्टहरूलाई मार्नुभयो र भगवान श्रीकृष्णले कालिया नागलाई दमन गर्नुभयो। यी कथा विस्तृतमा सुन्यो हुनाले छोटकरीमा भन्ने मैले। त्यसपछि गोपिनीहरूमा अज्ञान थियो, उनीहरूलाई कुन कर्म गर्न हुन्छ कुन कर्म गर्न हुँदैन त्यो अज्ञान थियो। भक्ति नै थिए, भगवानका प्यारा भक्ति चाहिँ थियो उनीहरूलाई भगवानमा, तर कुन काम गर्नुहुन्छ गर्नु हुँदैन भन्ने ज्ञान चाहिँ उनीहरूमा थिएन। नभएको हुनाले निर्वस्त्र स्नान गरेछन्, चिरहरण लीला गर्नुभयो, ज्ञान दिलाउनु गोपिनीहरूलाई। र भगवान कृष्णले गोवर्धन पर्वत 7 दिन 7 रातसम्म एउटा कान्छी औँलाले तानेर गोवर्धन पर्वत धारण गर्नुभयो। हिजो मात्रै, हिजोकै अस्ति हो, हामीले यो गोवर्धन पर्वतको पूजा लीला पनि हजुरहरूलाई सुनायौँ। त्यसपछि भगवान कृष्णले के गर्नुभयो? गोपिनीहरूका साथमा रासलीला गर्नुभयो। रासलीला भनेको के त भन्दा जबसम्म हामीमा यो स्त्री यो पुरुष भन्ने भावना आइरहन्छ त्यति बेलासम्म हामी महारासमा प्रवेश गर्न सक्दैनौँ। अब यो स्त्री पुरुष भन्ने कुरो कुनै पनि भाव हामीमा हुनु हुँदैन। त्यसपछि गोपिनीहरूलाई 16,108 गोपिनीहरूलाई भगवान श्रीकृष्णले महारासमा प्रवेश गराउनु भयो। अरिष्टासुर, केशी, धेनुकासुर आदि दुष्ट दैत्यहरू मार्दै भगवान श्रीकृष्ण कहाँ जानुभयो? मथुरामा। अब कंसले धनुर्यज्ञ गरेको छ अक्रूरका साथमा, धनुर्यज्ञ गरेको छ, पुग्नुभयो मथुरामा। मथुरामा गएर धनुष भङ्ग गराउनु भयो, कुवलयापीडा हात्ती मार्नुभयो, चाँडो मुष्टिक मार्नुभयो। 11 वर्षसम्म हतियार थिएन भगवान कृष्णमा। 11 वर्षमा भगवान श्रीकृष्णले कंसलाई मार्नुभयो। 11 वर्षमा कंसलाई मारिसकेपछि उपनयन संस्कार भयो। त्यसपछि सान्दीपनी गुरुको आश्रममा पढ्न जानुभयो। 64 दिनमा सम्पूर्ण विद्या प्राप्त गरेर गुरु दक्षिणा स्वरूप गुरुलाई बुझाएर, आफ्नो मरेका पुत्र बुझाएर बिउताएर भगवान श्रीकृष्ण मथुरा फर्कनुभयो। त्यसपछि उद्धवलाई ब्रजमा पठाउनु भयो। उद्धव र गोपिनीहरूको संवादको प्रसङ्ग छ र दशम स्कन्धको पूर्वार्ध सकिन्छ यति गर्दा। के त पूर्वार्धमा 49 अध्याय थिए। 49 अध्याय भनेको 49 वर्ष पुगिसकेपछि, 49 वर्ष पुगेपछि हाम्रो जीवनको पूर्वार्ध सकियो। अब हाम्रो शक्ति क्षीण हुन्छ, अनुहार चाउरी पर्दै जान्छ, कपाल फुल्दै जान्छ, हिँड्न सकिँदैन, सकियो। अब 49 वर्ष पुगिसकेपछि भागवतको 49 अध्याय भन्नुको तात्पर्य के त हाम्रो जीवनको पूर्वार्ध सकियो। अब कति छ त अब? त्यसपछि अब 50 वर्षदेखि चाहिँ के हुन्छ, जरासन्ध आउँछ। 50 अध्यायदेखि जरासन्धसँग युद्ध भएको प्रसङ्ग छ। कालयवनलाई उद्धार गर्नुभयो भगवान्ले। कालयवनलाई उद्धार गर्दै मुचुकुन्दलाई ज्ञान दिनुभयो। भगवान श्रीकृष्णका 8 पटरानीको विवाह प्रसङ्ग छ। रुक्मिणीसँग विवाह गर्नुभएको छ। रुक्मिणी शिशुपालसँग विवाह हुन लागेको थियो। भगवान कृष्णले गौरी मन्दिरबाटै हरण गरेर राक्षसी विवाह गर्नुभयो भगवान कृष्णले रुक्मिणीसँग। त्यसपछि कालिन्दी, भद्रा, सत्य आदि गरिएका, सत्यभामा, जाम्बवती आदि गरेका 9-8 पटरानीसँग भगवान कृष्णको विवाह हो र भौमासुरलाई मारेर 16,100 राजकन्यासँग भगवान कृष्णले विवाह गर्नुभयो। भगवान कृष्णले अनेकौं लीला गर्दै शाल्व, दन्तवक्र, विदुरथ सारा दैत्यहरूलाई मारिसकेपछि अनि भक्त सुदामाको चरित्र आउँछ। भक्त सुदामालाई पनि भगवान कृष्णले तार्नुभयो।
सुदामा गरिब भए तापनि भगवानले धन पनि हेर्ने होइन, को व्यक्तिमा कति धन छ भनेर भगवानले धन हेर्नुहुन्न, उसको भाव के छ त त्यो भाव हेर्नुहुन्छ। भगवान सुदामामा जति धन नभए पनि भगवान के गर्नुभयो, सुदामालाई ऐश्वर्यको वर्षा गराउनु। किनभने भागवतले उत्तम ब्राह्मण भनेर दुईजनालाई तोकेको छ, एकजना भरतजी जड भरतजी, अर्को सुदामाजी। उत्तम ब्राह्मण, उत्तम भक्त, ज्ञानी भक्त हुनाले सुदामाजीलाई भगवान कृष्णले ऐश्वर्य प्रदान गरेर भक्ति पनि दिनुभयो र मोक्ष पनि दिनुभयो। त्यसपछि भगवान श्रीकृष्णका कृपाद्वारा आफ्नी बहिनी सुभद्रा अर्जुनसँग विवाह गरेर यही भागवतमा वेदस्तुतिको प्रसङ्ग छ। त्यसपछि के छ त आयो अब अन्तिममा महिषी गीता हुँदै दशौं स्कन्ध कथा सकियो। अब आयो एकादश स्कन्ध। अब मैले भन्थेँ समय भए दिनभरि, आज समय छैन, हाम्रो छोटो छ, 4 बजे भने 5:30 हुन आँटिसक्यो। अब 4:30, 4 त बन्न आँटिसक्यो होला। अब एकादश स्कन्ध छ। अब एकादश स्कन्ध चाहिँ के भएको छ भन्दा दुर्वासा मुनिद्वारा यदुवंशीहरूलाई यदुवंश नाश हुने मुसल जन्मने श्राप परेको छ र वसुदेवले यहाँ नारदजीले वसुदेवलाई ज्ञान दिनुभएको छ। निमि राजा र योगेश्वरको नवयोगेश्वरको संवाद छ। दत्तात्रेय भगवानका 24 गुरुको प्रसङ्ग ल्याएर भगवान श्रीकृष्णले उद्धवजीलाई ज्ञान बताउनु भएको छ। ब्रह्मचर्य, वानप्रस्थ, गृहस्थ आश्रम, अनेक आश्रमको पनि वर्णन छ। परमार्थको निरूपण छ। यदुवंशीहरूको बुद्धि सकियो, एक आपसमा लडे, दाजुभाइ दाजुभाइ लडे, लडेर एक आपसमा लडिसकेपछि उनीहरू आपसमा नासिए। भगवान श्रीकृष्ण बलरामचन्द्र स्वधाम जानुभयो र यता उद्धवलाई अब तिमी गएर बद्री विशालमा गएर धर्मको स्थापना गर भनेर उद्धवलाई पठाउनु भएर भगवान श्रीकृष्ण स्वधाम गमनको सम्म कथा एकादश स्कन्धमा छ, अघि मात्रै बताएँ। अब आयो द्वादश स्कन्ध चाहिँ आश्रय लीला हो। आश्रय लीलामा चाहिँ कली धर्मको वर्णन छ, भगवान नामको महिमा छ। कलियुगमा भगवानको नामको महिमा नै अति उत्तम छ। हामीले के गर्न, हामी एउटा अहिले कलियुगमा धेरै भाग्यमानी छौँ। अर्थ गर्न नसके पनि, सत्सङ्ग सधैँ जान नसके पनि घरमा बसेर भगवानको नाम सङ्कीर्तन त गर्न सक्छौँ, जप गर्न सक्छौँ, नाम जप गर्न सक्छौँ। सधैँ फुर्सद नहोला मन्दिर आउने। त्यसै हुनाले अहिले कलियुगमा के छ त भन्दा नामको महिमा छ। र यसैमा यो द्वादश स्कन्धमा नै भगवान शुकदेवले महाराज परीक्षितलाई अन्तिम उपदेश बताउनु भएको छ। मरेदछु भन्ने पशुबुद्धि आवा त्यागेनो सेही मरेनो हुन्न कबै। हामीलाई मर्छु भन्ने डर कति बेलासम्म हुन्छ? जति बेलासम्म शरीर म हुँ भन्ने बुद्धि रहेसम्म। वास्तवमा शरीर नै म होइन भन्ने अनुभूति भइसकेपछि मर्छु भन्ने डर लाग्दैन। किन त जन्मने मर्ने भनेको त शरीर हो, आत्माको कहिले जन्म मरण हुँदैन। आत्मा नै को हो त? आफू हो, ईश्वर हो आफै। म भनेकै आत्मा हो, आत्माको मरण हुँदैन। शरीरको चिन्ता किन? शरीरको निन्दा त शास्त्रले नै गरेको छ। शरीर त वास्तवमा माटामै मिल्ने हो। यो शरीर भनेको त यो कपडा पुरानो भएर फाटेर नयाँ कपडा धारण गरेको जस्तै हो। शरीरको धर्म भनेको जन्मने मर्ने। आत्मा अजर अमर छ। नडराऊ हे राजा परीक्षित, मर्छु भनेर अब तिमी नडराऊ। मैले भागवत कथा सुनाएँ, अब तिमी ज्ञानी भइसक्यौ, तिमी अब मोक्ष भयो। अब आसनमा बसे तक्षक नागले आएर डस्यो महाराज परीक्षितको शरीर। शरीर त पहिला आत्मामा मिलिसकेको थियो, बाहिरबाट देख्दा तक्षक नाग एउटा निमित्त भयो। फेरि यज्ञ गरे, सर्पयाग यज्ञ गरे जन्मेजयले यज्ञ गर्दा आस्तिक ऋषिले रोके। त्यसपछि परीक्षित मोक्ष भइसकेपछि अब यही द्वादश स्कन्धमा नै पुराणका लक्षण छ। र अन्तिममा आयो अब 12औं अध्यायमा आएर चाहिँ के छ त भन्दा यही प्रथम स्कन्धदेखि द्वादश स्कन्धसम्मको संक्षिप्त हुँदै र अन्तिम एउटा अध्याय छ। यो अध्यायमा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तदेकतेन मनसा
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः
यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै
देवाय तस्मै नमः।
स्वस्थानी पूर्णिमाभरि त यही भन्ने होला नि, होइन? कनी गुठी अब आउनेले राम्रै भन्नु होला, नआउनेले जस्तो आउँछ त्यस्तै भन्नु होला। यो भनेको हाम्रो यो हिन्दू धर्मको एउटा मुख्य श्लोक नै यही छ। हाम्रो हिन्दू परम्परामा स्वस्थानीमा यो प्रत्येक घरमा वाचन हुने यो एउटा मुख्य श्लोक हो। अब यसमा स्तुति गर्दै यो भागवतमा हेर्नुहोस् त के भनेको छ भने सर्ववेदान्त सारं यदे ब्रह्मात्मैकत्व लक्षणं वस्तुत द्वितीयं तन्निष्ठं कैवल्यैक प्रयोजनम्। यो भागवतको मुख्य लक्ष्य भनेको जीव र ब्रह्मलाई एकता गराउनु, कैवल्य मोक्ष दिलाउनु। भागवतको लक्ष्य भनेको कैवल्य मोक्ष, यो लक्ष्य भागवतको। निम्नगानां यथा गंगा देवानामच्युतो यथा वैष्णवानां यथा शम्भो पुराणानामिदं तथा। जसरी नदीहरूमा श्रेष्ठ गङ्गा छिन्, त्यस्तै गरी देवताहरूमा अच्युत भगवान श्रेष्ठ हुनुहुन्छ, वैष्णवहरूमा भोलेनाथ भगवान श्रेष्ठ हुनुहुन्छ र पुराणहरूमा यो भागवत श्रेष्ठ छ। सबै पुराण सुन्नु नभए पनि जीवनमा एकपटक भागवत सुन्नु भनेको कारण त्यही हो, भागवत श्रेष्ठ छ अरे। अब के भनेको छ भने यो भागवतको आरम्भ पनि सत्यम परम धीमहि, उपसंहार पनि सत्यम परम धीमहि। यहाँ हेर्नुहोस् है त, कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीपाहरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणः योगीन्द्राय तदात्मनाथ भगवते भ्राताय कारुण्यत तच्छूद्रं विमलं विशोकममृतं सत्यं परं धीमहि। सुरुमा के थियो? जन्मादस्य यतन्वयादितरतः सार्थेषु विज्ञासुराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा
धाम्ना स्वेन सदा
निरस्तकुहकं सत्यं परं धीमहि। वेदको मन्त्र हो जन्मादस्य यतः भनेको छ। यो वेदका महावाक्य हो यो जन्मादस्य यतः। वेदबाट आरम्भ गर्नुभयो व्यासजीले। त्यसपछि अन्त्यमा यत्रो भागवतको आयोजना भइसकेपछि कुनै पनि त्रुटि नहोस् भन्नको लागि भगवानको नाम सङ्कीर्तनको महिमा बताउनु भएको छ। नाम सङ्कीर्तन गऱ्यो भने कुनै पनि त्रुटि भएको छ भने पनि सम्पूर्ण नासिनेछ, मेटिनेछ भनेर नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं नमामि हरिं परम्।
तं नमामि
ल भागवत सकियो आजबाट है। हाम्रो यो नयाँ गाउँमा एउटा यस्तो ऐतिहासिक कार्यक्रम भयो। यो सबैभन्दा श्रेय कसको छ भन्दा भगवान गणेशको छ। भगवान गणपतिले हामी आयोजक, वक्ता, श्रोता सबैलाई भगवानको कृपा नभइकन यो सुन्ने अवसर आउँदैन। दोस्रो नम्बरमा हामीहरूलाई एउटा यो भागवत भन्नु पर्यो भनेर हजुरहरू सबैले आमन्त्रण गर्नुभयो। आएर भन्ने अवसर वास्तवमा मैले भागवत भनेको 12 वर्षदेखि हो। 12 वर्षदेखि मैले भागवत भनेको हुँ। मैले लगभग 60 सालदेखि भनेको हुँ। अब दिदी हामी दुईजनासँगै, हामी दुवैजनासँगै बसेर वाचन गर्थ्यौँ। यो श्रेय सबैभन्दा पहिला भगवान्को श्रेय हो र यो श्रेय कथा वाचन गर्नमा हामीलाई प्रेरणा दिने हाम्रो पूज्य पिताश्री नै हुनुहुन्छ र हाम्रो पूज्य सद्गुरुदेव हुनुहुन्छ, भगवान्को पिता हो। यो बाणी हजुरहरूको बाणी हामीले जति प्रस्तुत गऱ्यौँ यो भगवान्को बाणी हो, हाम्रो बाणी होइन। र हजुरहरूले हामीहरूलाई गुरु नै मान्नुपर्छ भन्ने छैन है। हामी त सधैँ हजुरहरूको कसैको दिदी छौँ, कसैका बहिनी छौँ, कसैका नानीहरू छौँ, बुवाहरू हुनुहुन्छ, कपाल फुलेका बुवाहरू हुनुहुन्छ। हामी त आफू गुरु मानेकै छैन है। हामीले त हामी गुरु हौँ भन्ने भावले कथा भनेको छैन। एउटा नम्बरमा यो चाहिँ भित्र राख्नु होला। हामीलाई हजुरले छोरी मान्नुहोस्, नातिनी मान्नुहोस्, आफ्नो छोरीहरूले जे जे भने, अब छोरीहरू बच्चाहरू छन्, साना बालबच्चाहरू छन्, यिनीहरूले भनेको काहीँ कुरामा गल्ती भएछ भने पनि छोरीहरू हुन् नहोस् भनेर माफी गरिदिनु होला है। सबैजनाले केही भनेको छ भने नि यसले यसो भन्यो है भनेर चित्त दुखाएर चाहिँ नबस्नु होला। हामीभन्दा पाएको मान्छेहरू हुनुहुन्छ, हामी त बालक हो नि, हजुरहरूले त सम्झाउनु पो पर्छ होइन। हजुरहरूले सम्झाएर यसो भन यसो भन भन्यो भने हामी फुटु फुटु त्यहाँबाट भन्ने हो। अब यो सबै श्रेय सबै हाम्रो आयोजकको तर्फमा सबै बद्री अङ्कल, सुदर्शन बुवा, हाम्रा यहाँ सम्पूर्ण यो नयाँ गाउँवासी, हाम्रो यहाँ हाम्रो उहाँ बुवाको नाम के हो अरे, भीमबहादुर बुवा, हाम्रा गणेश दुईजना गुरुहरू हुनुहुन्छ हाम्रा, अनि अर्को हाम्रो यहाँ पौडेल गुरु हुनुहुन्छ, के सचिव गुरु हुनुहुन्छ, हाम्रा नियम सुन्ने कर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
नगरवासी नै लागेको छ, नगरवासी वडा अध्यक्ष दाई हुनुहुन्छ यहाँ आउनुभएको छ,
र अरू कुरो हामी त यहीँका भयौँ, हजुरहरूले गाली गर्न मिल्छ। हाम्रा अतिथिहरू भनेको चाहिँ उहाँहरू हुनुहुन्छ है, यहाँ हेर्नुहोस् त यतापट्टि राखेका छौँ हामीले।
कलाकारहरू हुनुहुन्छ भित्र हजुर।
हाम्रो अतिथि चाहिँ हाम्रो पनि अतिथि, हामी त यही ठाउँका छोरीबेटी भए हुनाले हामी पाहुना होइनौँ, तर पाहुना को हुनुहुन्छ? हाम्रा अतिथिहरू भनेको हाम्रो साउन्ड सिस्टम, हाम्रा यहाँ कलाकारहरू भनेको त ठुला ठुला अरू अरू गुरुहरूका पनि कथामा भजनमा हिँडिराख्नु भएको छ। त्यही भएर हाम्रा अतिथिका रूपमा हामीलाई सबैभन्दा मिठो भजन गाएर सबैभन्दा पहिला मिठो भजन गाउने हाम्रा भजन गायक हुनुहुन्छ। अब मलाई सबैको नाउँ थाहा छैन, उहाँलाई एकपटक सबै भक्तजनहरूले जोरदार ताली बजाएर स्वागत गर्नुहोला। खोइ ताली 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 बजाएर स्वागत गर्नुहोला।
कृष्ण कन्हैया लाल की जोरदार ताली। उहाँहरूको भजनले हजुरहरू घर छोडेर आउने बनाइदिनु हो। राति कोही पनि बस्नुहुन्न घरमा, ल फिल्महरूबाट छुट्या जस्तो हुन्छ यो, उहाँहरूको योगदान हो।
अब त्यस्तै गरी हाम्रा यहाँ साथ सात सात दिनसम्म साथ दिने हाम्रो यहाँ बिनु दिदी पनि हुनुहुन्छ, मिठो कोइलीको जस्तो स्वर निकालेर उहाँले भजन गाउनु, साह्रै मिठो गायक र अत्यन्त सज्जन पनि हुनुहुन्छ। हाम्रो बिनु दिदीलाई पनि जोरदार ताली बजाएर स्वागत गर्नुहोला। र भगवान् श्रीकृष्णको जस्तै गरी बाँसुरी बजाएर हामी सबैलाई मन्त्रमुग्ध पार्ने हाम्रो बाँसुरी वादक, उमेरमा त मभन्दा दाजु नै हुनुहुन्छ होला, हाम्रो बाँसुरी वादक दाजुलाई पनि जोरदार ताली बजाएर स्वागत गर्नुहोला।
जय राधे श्याम, खै ताली,
अब तबलाको त कुरै नगरौँ, हाम्रो तबला बजाउने उहाँ भाइको तबला सुनेर हामी पहिलोचोटि यति मोहित भएको छौँ, यति राम्रो बजाउनु भयो तबलाले, सारा भक्तजनहरूलाई कहीँ पनि घरमा बस्नै नसक्ने गरी उरालिदिनु भएको छ। हाम्रो तबला वादक भाइलाई पनि जोरदार ताली बजाएर स्वागत गर्नुहोला।
जोरदार तालीद्वारा स्वागत गर्नुहोला,
र त्यस्तै गरी हाम्रो उहाँ प्याड बजाउने हाम्रो अत्यन्त सरल नम्र भाइ अति राम्रो प्याड बजाएर सारा भक्तजनहरूलाई अत्यन्त मन्त्रमुग्ध गराउने हाम्रो प्याड बजाउने भाइलाई पनि जोरदार ताली बजाएर स्वागत गर्नुहोला।
स्वागत गर्नुहोला।
साउन्ड सिस्टमको भाइहरूलाई पनि स्वागत गर्नुहोला। अझ भन्न बाँकी छ के त भन्दा हामीलाई 7-7 दिनसम्म मिठो खुवाउनु भएको छैन, हाम्रा खुवाउने दिदीहरू हुनुहुन्छ, 7-7 दिनसम्म हामीलाई अत्यन्त दुःख नमानिकन मिठो खुवाएर यति बोल्ने शक्ति दिनुभएको छ। हाम्रो किचनमा हाम्रा जति पनि दिदीहरू हुनुहुन्छ उहाँहरूले जति सहयोग गर्नुभयो उहाँहरू सबै दिदीहरूलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। र जति यस ज्ञान महायज्ञमा सबैको भूमिका उति नै हुन्छ, भन्नेको पनि उति नै हुन्छ, सुन्नेको पनि। हजुरहरू नआउनु भयो भए हाम्रो के अस्तित्व हुन्थ्यो? यो गणेशको हाम्रो उद्देश्य पुरा हुँदैन। सबैले सबैले उति नै सहयोग गरेर नै यो कार्यक्रमलाई पूर्ण रूपले सफल भएको हुनाले हामीहरू प्रसन्न छौँ। हजुरहरूले कतिको सफल मान्नु भएको छ अब आयोजकको तर्फबाट हामीले पनि सुन्छौँ। केही सम्मान हाम्रो बाँकी नै छ। अब यहाँ हाम्रा साथमा वडाध्यक्षजी पनि आउनुभएको छ, उहाँहरूबाट पनि सबैको साथ सहयोग हामीले पाएकै छौँ। अब हाम्रो यहाँ दानवीर क्रमहरू जारी नै छ, तिल चढाउन ढिला भइसक्यो, भक्तजनहरू हतारिनु भएको छ, भोकै हुनुहुन्छ। अब सम्मानको कार्यक्रम गरौँ। काठमाडौँ नगरपालिका वडा नम्बर 4, यहाँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 नयाँ गाउँ रत्नबहादुर नगरकोटीबाट रु 5500 प्राप्त भएको छ। उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। स्वर्गीय पिता माताका नाममा उहाँले दान दिनुभएको छ। उहाँको लिनको लागि चाहिँ पूर्णमाया नगरकोटी र छोरी देवकी नगरकोटी यहाँ मञ्चमा उपस्थित हुनुहोला। पूर्णमाया नगरकोटी र देवकी नगरकोटी यहाँ मञ्चमा उपस्थित हुनुहोला।
कृष्ण कन्हैया लाल की।
अब हाम्रा अरू दानवीर हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9,
बद्री चौलागाई मण्डपमा आउनुहोस्। बद्री चौलागाई।
वडा नम्बर 9 काँडाघारीबाट उपप्रमुख शान्ता थापाज्यूबाट 5055 प्राप्त भएको छ। उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख शान्ता थापाज्यूलाई फेरि जोरदार ताली बजाएर स्वागत गर्नुहोला। हाम्रो वडा अध्यक्ष धनबहादुर श्रेष्ठजी पनि हुनुहुन्छ, यहाँ मञ्चमा उपस्थित हुनुहोला। र
राधे राधे। दानवीरहरूबाट हामीलाई दान आउने क्रम जारी नै छ।
म केही दानवीरहरूको नाम यहाँ घोषणा गर्न चाहन्छु। दीपक डङ्गोल काठमाडौँ महानगरपालिका गौरीघाटबाट 2400, कुमार बानिया कागेश्वरी मनारा 3 भद्रवासबाट रु 2005, हरिकेशव पुडासैनी कागेश्वरी मनारा वार्ड नम्बर 3 भद्रवासबाट रु 1100, उद्धव प्रसाद पुडासैनी कागेश्वरी मनारा 4बाट रु 1050, शङ्कर पाण्डे हाम्रो थली वडा नम्बर 5 कागेश्वरी मनारा वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँबाट रु 5010, हाम्रो नगर प्रमुख उपेन्द्र कार्की कागेश्वरी मनारा नगर प्रमुख उपेन्द्र कार्कीबाट रु 5555, त्यस्तै रत्नबहादुर नगरकोटी कागेश्वरी मनारा 4 नयाँ गाउँबाट 5500, चिरञ्जीवी कुइकेल कागेश्वरी मनारा 3 भद्रवासबाट रु 5080, कृष्ण महन्त कागेश्वरी मनारा 4बाट रु 505,
शान्ता थापाज्यू, रत्नबहादुर नगरोटीज्यू स्टेजमा पाल्नुहोला।
शोभा केसीबाट रु 505, सुशीला गणेश रेग्मीबाट रु 505, ज्ञानी श्रेष्ठबाट रु 1500, भगवती पोखरेल भक्तपुर कटुन्जे 5बाट रु 5000, बन्जु नेपाल पौडेल कागेश्वरी मनारा 4बाट रु 5005, गोकर्ण शिवभक्ति कागेश्वरी मनारा 4बाट रु 1100, टुपराज खनाल गोकर्णेश्वर माकलबारीबाट रु 5111। हाम्रो आजको यो सप्ताहभरिमा सबैभन्दा धेरै, अघि नै पनि मैले घोषणा गरेको थिएँ, आजसम्मको हाम्रो सबैभन्दा धेरै हाम्रो यस महायज्ञ समितिका अध्यक्ष श्री बद्री प्रसाद चौलागाईबाट रु 1,11,111 प्राप्त भएको छ।
जोरदार ताली, जोरदार ताली,
जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै साधुराम कालिका कागेश्वरी मनारा 3बाट रु 510। त्यसपछि अर्को सेकेन्डमा हाम्रो अशोक तामाङ निता तामाङ, अशोक तामाङ निता तामाङ कागेश्वरी मनारा वार्ड नम्बर 4बाट रु 55,555 प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। कृष्णदेव पडासेनीबाट 520, सरस्वती पडासेनीबाट रु 2100, सुन्तली पडासेनीबाट 1005, कैलाश मोक्तान काव्या मोक्तान सिरा गोल बजार हाम्रो सिरादेखिबाट आउनुभएको भक्तजनले पनि रु 5555 हाल्नु भएको छ। उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
जोरदार ताली दिएर स्वागत गर्नुहोला।
प्रकाश बाबु पुडासेनी कागेश्वरी मनारा 4 सत्याटारबाट रु 7705 प्राप्त भएको छ। त्यस्तै सुबोध सुदिन श्रेष्ठबाट रु 5545 प्राप्त भएको छ। प्रकाश ढुङ्गाना प्राप्ति प्रयास ढुङ्गानाबाट रु 5005 प्राप्त भएको छ। भीमसेन महिला समूह हाम्रो नयाँ गाउँबाट रु 2005 प्राप्त भएको छ। कुमार सिंह तामाङबाट रु 600 प्राप्त भएको छ। शान्ता थापा हाम्रो यस कागेश्वरी मनाराको उपप्रमुख शान्ता थापाज्यूबाट रु 5055 प्राप्त भएको छ। र अज्ञात नाम नखुलाउने अज्ञातबाट रु 5100 प्राप्त भएको छ। त्यस्तै जलकुमारी श्रेष्ठ कागेश्वरी मनारा 4 नयाँ गाउँबाट रु 11,000 प्राप्त भएको छ। सम्पूर्ण दानवीरहरूलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो अब भोलिसम्म हाम्रो यस सप्ताह महायज्ञ चल्नेछ। यदि कोही दानवीरहरू इच्छुक हुनुहुन्छ भने भोलिको भण्डाराको खर्च, सञ्चालन खर्च बिहोर्न कोही दानवीरहरू इच्छुक हुनुहुन्छ भने हाम्रो कमिटीमा आएर सम्पर्क राख्न सक्नुहुनेछ। आजको भण्डाराको लागि सम्पूर्ण खर्च, हाम्रो यो प्रसाद वितरणको सम्पूर्ण खर्च हाम्रो यसै कमिटीका कोषाध्यक्ष साइला नगरकोटी र हाम्रो भण्डारा प्रमुख जसले यो भण्डारा चलाउन हामीलाई अहोरात्र एकदम सहयोग गरिरहनु भएको छ, बुद्ध रत्न नगरकोटी टुप्पी, उहाँलाई हामी जोरदार तालीले सम्मान गर्न चाहन्छौँ। हाम्रो यो भण्डारा चलाउनको लागि यदि कोही इच्छुक हुनुहुन्छ भोलिको लागि भने भोलिसम्म मात्र पर्सि आएर भण्डारा चलाउँछु भन्नुभयो भने ठाउँ छैन, भोलिसम्मलाई मात्र हो। कोही हुनुहुन्छ भने हाम्रो कमिटीमा सम्पर्क राख्न सक्नुहुनेछ। सम्पूर्ण सहयोगी दाताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। राधे राधे। सम्पूर्ण भक्तजनलाई हामीले प्रसादको व्यवस्था गरेका छौँ। भोकै बस्नुभएको भक्तजनहरूले तिल चढाइसकेपछि प्रसाद ग्रहण गर्नलाई हामीले प्रसादको व्यवस्था गरेका छौँ। सबै प्रसाद लिएर मात्र जानुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। आज हाम्रो जागराम छ, हामी रातभरि भजन कीर्तनमा हुन्छौँ। सबैजना आइदिनु हुनलाई म हार्दिक।
अनुरोध गर्दछु। राधे राधे।
यो के हो? यो अब एउटा मिठो भजन, त्यसपछि हाम्रो तिल अर्पणको कार्यक्रम हुन्छ। हजुरहरू सबैजनाले तिल ठिक पारिराख्नु होला है। अगाडि दुनो अथवा भुइँमा नखस्ने गरी हजुरहरूले कपडा बिछ्याउनु होला र दुना अथवा एउटा पनि नखसाल्नु होला है। ध्यान दिएर तिल अर्पण गर्नुपर्छ। हजुरहरू सबैले एउटा कपडा बिछ्याउनु होला अगाडि सबैले।
तिल चढाउनलाई बस्नुभएको कोही आफ्नो काम व्यस्तताले घरमा जानुभएको छ भने शीघ्र आइदिनु हुन सबैलाई म अनुरोध गर्दछु। नजिक नजिक हुनुभएकोहरू घरमा जानुभएको छ भने तिल चढाउने बेला भयो, सबैजनालाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब एउटा मिठो भजन सुन्ने, त्यसपछि
हरि हरे। उनै रहेछन् राधा कृष्ण, उनै रहेछन् श्याम, उनै रहेछन् राधा कृष्ण, उनै रहेछन् श्याम, आखिरीमा मनमा बस्ने रहेछन् श्री राम। उनै रहेछन् राधा कृष्ण, उनै रहेछन् राम, उनै रहेछन् राधा कृष्ण, उनै रहेछन् राम, आखिरीमा मनमा बस्ने रहेछन् श्री राम, आखिरीमा मनमा बस्ने रहेछन् श्री राम।